ओके, 34과 성희롱 및 성추행 예방 भनेको छ यौन दुर्व्यवहार र यौन उत्पीडनको रोकथाम हैन। 아까 유진 씨 표정이 안 좋아 보이던데요. 아까 एकछिन अघि युजिन सीको 표정 भनेको अनुहारको एक्सप्रेसन हैन, 안 좋아 보이던데요. राम्रो देखिएको थिएन नि त भनेर भन्दैछ। माधुसी의 성적 농담 때문에 불쾌했어요. माधुजीको यौन सम्बन्धी चाहिँ ख्याल ठट्टाले गर्दा फुल्केसयो, असहज महसुस गर्नुभयो, त्यही भएर चाहिँ उहाँको चाहिँ अनुहारको एक्सप्रेसन चाहिँ राम्रो नदेखिएको भनेर भन्दैछ। मुनपमा थन्देव र न्युन्दागो हादा पढ्दैछौँ हामी। ऐमा चाहिँ तपाईँको सङ्गिरङ ख्वाल्यान अयु भनेको छ यौन दुर्व्यवहार सम्बन्धी चाहिँ भोक्याबुलरी। त्यसपछि सङ्गिरोङ एवाङ वा थेछ, सङ्गिरोङ एवाङ यौन दुर्व्यवहारको रोकथाम र थेछ भनेको चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ के त सामना गर्ने हैन, सामना गर्ने तरिका, त्यसलाई चाहिँ कसरी प्रतिकार गर्ने त हैन, यौन दुर्व्यवहार भयो भने त्यसलाई कसरी प्रतिकार गर्ने, त्यसको तरिका सम्बन्धी चाहिँ के हो त खल्यान ऐ सम्बन्धी चाहिँ भोक्याबुलरी छ। त्यसपछि आउनुभयो भने मुनुवा छङ्गुमा छिक्चाङ्ने सङ्गिरोङ कार्यस्थलभित्रको चाहिँ यौन दुर्व्यवहार। हाक्सुक मौफेमा जानुभयो भने सङ्गिरोङ एवाङ बब ए थे सल्मेङ हाल्सिता, सङ्गिरोङ एवाङ यौन दुर्व्यवहारको सम्बन्धमा सल्वे हल्सिता व्याख्या गर्न सकिन्छ। सङ्गिरोङ थेछ फानबबे थे, सङ्गिरोङ यौन दुर्व्यवहार को सामना गर्ने तरिकाहरूको सम्बन्धमा चाहिँ मुतको सोधेर थेतबाल सित्ता जवाब दिन सकिन्छ। सङ्गिरोङ ख्वाल्यान औ भनेको छ यौन दुर्व्यवहार सम्बन्धी चाहिँ भोक्याबुलरीहरूमा के छ भन्दा फुल्खेगाम भनेको छ। फुल्खेगाम भनेको असहजता महसुस गर्नु, कुनै पनि कुराले अर्को पक्षले गर्दा चाहिँ तपाईँलाई एकदम असहज महसुस गरिरहनु भएको छ होइन, एकदमै अनकम्फोर्टेबल फिल गर्नु भएको छ भने त्यो पनि यौन दुर्व्यवहारमा जान्छ कोरियामा है। त्यसपछि एकदम विचार गर्नुपर्छ, कोरियामा र नेपालमा हामीले गर्ने तरिकाहरू एउटै नहुन सक्छ होइन। ए यो गर यति सानो कुराले त के होला र भन्ने जस्तो हुन्छ, त्यसले चाहिँ तपाईँलाई जेल समेत चाहिँ पुऱ्याउन सक्छ है। त्यही भएर चाहिँ यो टपिकहरू राखिएको हो है। सुचिसिम लज्जित हुनु, एकदमै अपमानित हुनु होइन, अरूको अगाडि खबुगाम तपाईँले अस्वीकार गर्नु होइन, उसले भनेका कुराहरूलाई चाहिँ अस्वीकार गर्नु, रिजेक्ट गर्नु होइन। संजक नोङनाम भनेको छ यौन सम्बन्धी चाहिँ ख्यालठट्टा गर्नु होइन, उसलाई चाहिँ जिस्काइरहेको छ उसले होइन, सेक्सी हो भनेर दिइरहेको छ आजले। सङ्छा फेल्चक अन्न भनेको छ। अब यो चाहिँ यौन सम्बन्धी चाहिँ भाषाहरू होइन, अब भाषाहरू चाहिँ उसलाई प्रयोग गरिरहेछ। ए चिकन ए फेउ भनेर भनेको छ होइन, ए हिरोइन जस्तो भन्ने हिसाबले उसलाई चाहिँ अलिकति डिस्करेज गर्ने टाइपले चाहिँ उसलाई चाहिँ अलिकति सङ्छा फेल्चक अन्न होइन, अब यौन सम्बन्धी अथवा लैङ्गिक रूपमा चाहिँ भेदभाव गर्ने शब्दहरूको प्रयोग। त्यसपछि सङ्गिरोङ छ, यौन दुर्व्यवहारै भइहाल्यो। त्यसपछि सिन्छे छपचोक छ, बडीमा टच गर्नु, फिजिकल टच। त्यसपछि उम्दान फेसल अश्लील कुराकानीहरू गर्नु होइन, अनि खासु चेस्ट खिसु रहेछ, सरी खिसु किस होइन, खासुम चेस्ट, अब यसरी चाहिँ अश्लील कुराहरू गर्दैछ यसले। त्यसै उम्दानमूल भनेको छ, उम रलाई नपढ्नु होला है, उम्दानमूल भनेर पढ्नु होला। यो चाहिँ के हो त अश्लील भिडियोहरू है। नुक्किदा भनेको कुनै पनि कुरा तपाईँ फिल गर्नु, साङदेमाङ भनेको तपाईँको अर्को पक्ष, सीमादा भनेको के हो त अत्यधिक हुनु, जति हो जति हुनु पर्ने त्योभन्दा चाहिँ सीमाभन्दा बढी भयो भने चाहिँ त सीमादा हुन्छ क्या होइन, अत्यधिक हुनु, कडा हुनु होइन, अब त्यस्तो खालको मिनिङ अब सेन्टेन्स हुन्छ। आक्का भनेको एकैछिन अघि, फ्योजौँ अनुहारको एक्सप्रेसन, कामचाक अब झसङ्ग भएँ अचम्ममा परेँ भन्छौँ नि, त्यसलाई चाहिँ कामचाक भन्छ होइन। कामचाक नोल्लासय भन्यो भने झस्याङ्ग भएँ होइन, अचम्ममा परेँ भन्ने खालको कामचाक। नोलादा अब आश्चर्यचकित हुनु होइन, कुनै पनि कुराले अचम्ममा पर्नु। ओइदो भनेको अब उद्देश्य होइन, त्यस्तो उद्देश्य इच्छा होइन। यमिन आधा भनेको संवेदनशील हुनु, मुन्जे भनेको समस्या भयो होइन। छोसीमा आधा भनेको चाहिँ होसियार हुनु भन्ने है। अब हेरौँ क्रिमल फोको मुन्जाङल वानसँग हुन्छ। साङसाए नोङदामुल थुतको, साङसाए सिनियरको चाहिँ नोङदाम ख्याल ठट्टा चाहिँ सुनेर उल नुकेसय, के नुकेसय फुल्के घाम है, फुल्के खामुल नुकेसय होइन, असहजता चाहिँ महसुस गर्ने। छिकचाङेछ अब यो चाहिँ उम्दान होइन, मुरुल फोमेन हान्दै हो।
कार्यस्थलमा चाहिँ तपाईँले अश्लील भिडियोहरू हेऱ्यो भने हुँदैन। साङ्देबाङे सुचिसिमुल नुकिल सिन, साङ्देबाङे अर्को पक्षले चाहिँ लज्जित चाहिँ महसुस गर्न सक्ने होइन, के गर्नु भयो भने त सिन्चे छप्चोक है, सिन्चे बडीमा टच गर्ने होइन, छप्चोक सिन्चे छप्चोक उल हामेन हान्दै हो। त्यसपछि यो चाहिँ उम्दान फेसल भनेको छैन, उम्दान फेसल, उम्दान फेसल, उम्दान फेसल을 자주 하는 동료 때문에 기분이 나빠요. सधैँ अश्लील कुराकानी गर्ने साथीको कारणले, सहकर्मीको कारणले चाहिँ मुड चाहिँ के त नराम्रो हुन्छ भनेर भन्दैछ होइन। ओके, उम्दान फेसल भइहाल्यो, सिन्चे छप्चोक, ओके होइन, छप्चोक ठिक छ ल, उम्दान फेसल है, फेसल। अब जाउँ, अहिले भर्खर मैले थन्देव व्याकरणको अहिले मैले तपाईँलाई डिस्क्रिप्सन दिएको थिएँ, फेरि पनि म भन्दैछु। थन्देव भनेको चाहिँ के हो त, पास्टमा घटेको कुनै घटनालाई होइन तपाईँले प्रत्यक्ष रूपमा चाहिँ अनुभव गरेको कुरालाई अर्को व्यक्तिलाई चाहिँ बताउँदा चाहिँ प्रयोग गर्ने व्याकरण चाहिँ के हो त, थन्देव व्याकरण हो है। अब यो चाहिँ थियो नि त, छ नि त, हो नि त, अब यो चाहिँ मिलाएर तपाईँले वाक्यमा प्रयोग गर्नुभयो हुन्छ है। थन्देवनुन थोङ्सा हेङ्साए पुथ, थोङ्सा भव अथवा एजिटीमा लागेर मारानन सारामी भन्ने व्यक्तिले चाहिँ छिकचप खेङ्गम हान, छिकचप भनेको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अनुभव गरेको, सेरोन सासिल, सेरोन सासिल नयाँ सत्यता, सेरोन सासिल नयाँ चाहिँ सत्य कुराहरू चाहिँ छन्ताल हामीन्छ भनेको अर्को व्यक्तिलाई भन्दै होइन, अर्को व्यक्तिलाई चाहिँ सुनाउँदै, थुत्न सारामे सुन्ने व्यक्तिको फाङ भनेको चाहिँ प्रतिक्रिया, रियाक्सन चाहिँ खिदिहाल्थे, त्यो उसको चाहिँ रियाक्सन चाहिँ के हो त आश गर्ने बेला चाहिँ प्रयोग गरिन्छ। उसले चाहिँ रियाक्सन के भन्ला त, उसले चाहिँ के रियाक्ट गर्ला त भनेर तपाईँ चाहिँ एक्सपेक्टेसन राख्ने बेला चाहिँ प्रयोग गरिन्छ अरे होइन। अब छ येमुनमा अझै फोन एङवागा छेमितन्दे हो, हिजो हेरेको फिल्म रमाइलो थियो नि त होइन। ओजने आगुङसि를 봤는데 전장을 입고 있던데요. 오전 बिहानीमा चाहिँ आगुङसीलाई देखेको, छन्जाङ औपचारिक ड्रेस लगाइरहनु भएको थियो नि त होइन। छेजुदोनु अत्तेसयो, छेजुदो कस्तो थियो, तिमी घुम्न गएको होइन भन्दैछ। खेङजीका छङमाल आरुम दाप्तन्दे हो, खेङजी दृश्य त साँच्चीकै रमाइलो थियो नि, यस्तो खालको भयो है थन्दिएको। ल त्यसपछि ल एक एकजना ट्राई गरौँ त ल यो। ल कबीरले एउटा गर नि त, इल्बन एउटा चाहिँ मैले गरिदिन्छु त, त्यो के भन्छ फोगी चाहिँ, फोगीमा चाहिँ फेउजङ्गी अदुप्ता भनेको छ। फेउजङ अनुहार चाहिँ के छ कालो हुनु होइन, कुनै पनि कुरा के त अरूले अलिकति लज्जित बनाउने अथवा गाली गऱ्यो भने के त अर्को साथीको अनुहार चाहिँ के त एक्सप्रेसन कस्तो अनुहारै अधुरो के अरे अँध्यारो लगाएको हुन्छ नि होइन, अँध्यारो लगाएको हुन्छ, ऊ चाहिँ कति अलि न्याउरो परेको हुन्छ नि, त्यसलाई चाहिँ फेउजङ्गी अदुप्ता भन्छ होइन। निच्छानान सिए फेउजङ्गी अदुप्तन्दे हो, निच्छानानसीको अनुहारको एक्सप्रेसन चाहिँ अलिक कालो छ नि, अलि अँध्यारो छ नि भन्दैछ। फुजाङनिमी सन्जक नुङदामल हाँसिक्कदुन्यो, म्यानेजरज्यूले चाहिँ यौन सम्बन्धी चाहिँ ख्यालठट्टा गर्नुभएकोले हो नि भन्दैछ। अब सोरिरल छिरुदा, अब सोरी अब ठुलो स्वरले चाहिँ के त कराउनु, ल कबिर एउटा ट्राई गरिदियो।
सायासीगा सोरिरु चिरुथन्देयो।
ओके छिरु थन्दे हो,
सायासीले चाहिँ चिच्चाए जस्तो छ नि।
कराउनु भएछ छ नि होइन। सोरिरल छिरुदा भनेर चाहिँ अर्को व्यक्तिलाई अलिक चिच्चै चिच्चै कराउँछ नि त, चर्को स्वरले कराउने क्या होइन, त्यसलाई चाहिँ सोरिरुल चिरुदा भन्ने भयो होइन। ओके छायासीगा सोरिरुल छिरु थन्दे हो। ओके
सोनिमुल फुलखोयान सिन्चे छप्चोकुल हानगत कातायो।
ओके
सोनिमी भने चाहिँ ग्राहकले, फुलखोयान भनेको असन्तुष्टि,
असहज, असहज
असहज शरीर छुने छुए जस्तो।
शरीरमा चाहिँ टच गरे जस्तो छ होइन। ओके शरीरमा छोए जस्तो छ है। ओके छायासीगा सोरिर छिरु थन्दे हो, छायासी चाहिँ अलिक चिच्याए जस्तो छ नि भन्दैछ होइन, अलिक कराए जस्तो छ नि भन्दैछ, अथवा चर्को स्वरले बोले जस्तो छ नि भन्दैछ। अब जस्तो भनौँ न, अब कुनै रेस्टुरेन्ट भयो, रेस्टुरेन्टमा भनौँ न ग्राहकले गएर अब त्यहाँको वेटरलाई गएर अब टच गऱ्यो भने के हुन्छ, ऊ चाहिँ कराउँछ नि त होइन, ए के गरे भनेर ठुलो स्वरले, हो सेम त्यही कन्डिसन भयो। छायासीगा सोरिरु छिरु थन्दे हो, छायासी त ठुलो स्वरले कराउनु भएको छ नि त भनेर भन्दैछ। अनि सोनिम अनि के भन्छ नाले किन कराएर छ त? सोनिमी फुलख्यान सिन्छे छप्सोको, सोनिम त्यहाँको ग्राहकले चाहिँ असहज खालको बडी टच होइन चाहिँ गरेको जस्तो छ, त्यही भएर चाहिँ ऊ चाहिँ के हो त करायो भन्ने खालको चाहिँ मिनिङ है। ल ठिक छ, त्यसपछि जाउँ नेक्स्टमा। ल गजलले गर ल एउटा।
आगुङ सिगा हरुल नेह दन्दे हो भनेको आगुङसीले चाहिँ रिस पोख्यो नि त।
ओके ओके, रिक्स पोख्नु भयो नि त।
अतन छिको नि हिंसा हिंसा होइसा उम्नान मूल फोगो इसस कन्नुन्यो भनेको कुनै कर्मचारीले चाहिँ कम्पनीमा अश्लील भिडियोहरू हेर्नु भयो नि त।
ओके ओके, आगङसीगा ह्वारुल नेगदन्यो नेदन्दे हो होइन, आगङसीले चाहिँ ह्वारुल नेदन्दे हो, नेदन्दे हो होइन। आगङसीले चाहिँ रिस चाहिँ पोख्नु भएको जस्तो छ नि भन्दैछ। नाले चाहिँ के भन्छ त, किन पोख्नु भयो त? अत्तन छिको नि कुनै कर्मचारी चाहिँ होइसकेको छ कम्पनीमा चाहिँ उम्नान मुरुल फोको इसत कदुन्यो होइन, कुनै कर्मचारी चाहिँ कम्पनीमा चाहिँ अश्लील भिडियोहरू चाहिँ हेर्नु भएकोले हो भन्ने चाहिँ भएन। अब गयो भने 3 नम्बरमा छ खिबुनी नाप्पा फोइदा भनेर चाहिँ मुड चाहिँ त नराम्रो हुनु होइन। युसुफ सिगा खिबुनी नाप्पा फोइ दन्दे हो, युसुफ सीको चाहिँ मुड चाहिँ नराम्रो देखिएको छ नि भन्दैछ। किन रहेछ त? थोङ्न्योगा सिमान उम्दान फेसहरू हेक्क दुन्यो, सहकर्मीले चाहिँ सिमान होइन, सिमान भनेको चाहिँ अलिक गम्भीर खालको होइन, गम्भीर खालको चाहिँ अश्लील कुराकानी चाहिँ गरेकोले हो भनेर भने, गरेकोले हो नि त। अब मिलाएर तपाईँले राख्नु मिल्छ, के फरक पर्दैन, बुझ्नु पऱ्यो तपाईँले यसको मिनिङ चाहिँ यो भन्ने कुरो चाहिँ। नुरेरुल छारादा सिसरी छोत्ता होइन, सिसरी छोत्ता भनेको के हो त? सुविधाहरू राम्रो हुनु होइन। त्यसपछि तपाईँको साह्रै मान्था मान्छे धेरै हुनु, फेल्लो मेप्ची आन्था खासै के हो त पिरो नहुनु। पोगीमा छ छिनान छुमारे हेसो एकजाङे खासयो, छिनान छुमारे बितेको विकेन्डमा चाहिँ हेसो एक्जाममा चाहिँ के त गएँ, सारामी मान्थन थियो मान्छेहरू त। अब हेसो एक्जाममा गयो, गइसकेपछि के भयो त उसले के देख्यो त त्यहाँ मान्छेहरू चाहिँ धेरै देख्यो, सारामी मान्थन थियो मान्छेहरू त धेरै थिए नि त भनेर भन्दै चाहिँ। भनेपछि हामीले के यसको परिभाषा के पढाएको छौँ त भन्दाखेरि उसले पास्टमा चाहिँ कुनै ठाउँमा गएर चाहिँ के हो त प्रत्यक्ष रूपमा केही कुरा भोगेको हुन्छ र भोगेको कुरा चाहिँ उसले के हो त एक्सप्रेस गरेको हुन्छ होइन। जस्तो ऊ के हो त छिनान छुमालमा चाहिँ तपाईँको हेसो एक्जाममा गयो, गएर चाहिँ उसले के देख्यो त त्यहाँ मान्छेहरू धेरै भएको देख्यो, अनि त्यही कुरा चाहिँ उसले बताइदिँदैछ। छिनान छुमारे हेसु एकजाङै खासयो, बितेको विकेन्डमा चाहिँ हेसु एकजाङमा गएँ, सारामी मान्थन दियो मान्छेहरू त धेरै थिए नि त भने है। ल रोशनी मगर्जी ल इलबन, रोशनी मगर्जी मिल्छ मिल्दैन? ओके नमिल्ने ठिकै छ, धेरै आएको छ। ल बिन्दाजी ट्राई गर्नु त एउटा इलबन, बिन्दाजी।
금요일에 칼로 씨하고 노래방에 갔어요. 칼로 씨가 노래를 잘 던데요.
छारा छारा थन्दे हो भन्नुभयो है, छारा थन्दे हो।
잘하던데요.
कुम्यो इरे खाल्लोसी하고 노래방에 갔어요. 금요일मा चाहिँ खाल्लोसीसँग चाहिँ नोरेबाङमा चाहिँ गएँ होइन। खाल्लोसीगा नोरेबाङमा गएपछि के हुनुभयो त तपाईँको खाल्लोसीगा नोरेरुल छारा थन्दे हो, खाल्लोसीले चाहिँ गीत त राम्रो गाउनु हुँदो रहेछ नि त होइन। यो खालको चाहिँ मिनिङ भयो। अब जानुभयो भने दोस्रो जानु भने अझै किम्ची चिकेर छौ मगवास, हिजो चाहिँ किम्ची चिके पहिलो पटक खाएँ, कस्तो रहेछ त अब? फेल्लो मेप्ची आन्थन देहो, खासै पिरो थिएन नि त होइन। हिजो चाहिँ पहिलोचोटि किम्ची खाएँ, कस्तो थियो त किम्चीको स्वाद? धेरै पिरो थिएन नि त। फेल्लो मेप्ची आन्थन देहो, हले चाहिँ तँलाई थ बनाउँछ नि त है, त्यही भएर आन्थन देहो भनेर भन्नुपर्छ है। मेप्ची सबै गर्नु होला है, आफूले गरेर हेरेपछि मात्रै थाहा हुन्छ है यो। आन्थन देहो भयो, यो हले चाहिँ दलाई के बनाउँछ थ बनाउँछ नि, अनि आन्थन देहो भनेर प्रोनाउन्सिएसन गर्नुपर्छ है। अनि तपाईँले आदन देहो यस्तो भन्नुभयो भने मिल्दैन होइन प्रोनाउन्सिएसनमा। सामानमा जानुभयो भने आमिना सियागो सालको इन्धन खिसुक्साए खावस। आमिना सिगा, आमिनाजीले चाहिँ सालको इन्धन बसिरहेको खिसुक्सामा चाहिँ खाफस गई हेरेँ। के रहेछ त त्यहाँ? गई हेरेपछि उसले के पत्ता लगायो त, के थाहा पायो त? सिसरी छोत्थन हो, सिसल सुविधाहरू त धेरै सुविधाहरू त राम्रो रहेछ नि होइन, अथवा सुविधाहरू चाहिँ राम्रो थियो नि त, त्यहाँ त सुविधाहरू त राम्रो थियो नि त भन्ने खालको चाहिँ मिनिङ भयो है। ल, यसरी चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। अब हामी थेवा हिलमा जान्छौँ। छिन्सु र माधवजीको कन्भर्सेसन छ। माधुसी आक्का युजिन्सी फ्योजङी मानी आन छोत्थन हो। माधुजी आक्का एकछिन अघि युजिन्सीको चाहिँ फ्योजङ अनुहारको एक्सप्रेसन मानी आन छोत्थन हो, धेरै राम्रो थिएन नि त भन्दैछ। ने छनुन छिनागे सेङ्गागेछ, हजुर मैले छिनागे सेङ्गागेछ एकदमै मिल्ने भनेर घनिष्ठ सम्झेर हान मारिँदै कुराकानी गरेको। युजिन्सीका वारुल नेछ, युजिन्सीले चाहिँ रिस पोखेर कामचाङ नलसे म पनि अचम्ममा परेँ भन्दैछ। नोङदाम इजिमान होइन, जिमान है, जिमान भनेको हामीले तर भए तापनि भनेर पढाएको थियौँ है। अब यो चाहिँ अब भिएसटीमा चाहिँ के त सिधै जिमान प्रयोग गर्ने हो, तर नाउनमा चाहिँ के हुन्छ त? नाउनमा चाहिँ इजिमान हुन्छ फेरि होइन, इजिमान हुन्छ यसरी। अब यसो कन्सेन्डिङ छ, त्यही भएर कन्सेन्डिङ छ नोङदाम इजिमान होइन, नाउन प्लस इजिमान है। अब नोङदाम इजिमान जोक भए तापनि ख्यालठट्टा भए तापनि भन्ने मिनिङ लाउनु पर्यो। साङ्दे भाङ्गी अर्को पक्षले फुल्खे गामिना सुचिसिमुल नुक्किमियन, अर्को पक्षले चाहिँ असहजता वा सुचिसिम लज्जितको भावना चाहिँ नुक्किमियन महसुस गर्यो भने सँगिरङ्गी थेल्सु इस्सयो, यो दुर्व्यवहार चाहिँ हुन सक्छ। खर्यो साँच्चै हो, खुरन उइदोन आनी अन्धे त्यस्तो विचार त थिएन नि त, मेरो त्यस्तो विचार त थिएन नि त, त्यो विचार गरेर भनेको होइन नि त भन्दैछ। खुरन उइदोनुन आनी अन्धे मेरो त्यस्तो उद्देश्य त थिएन नि त होइन। थारन सारामी ओए हाल्स हिँड्नुन्, अर्को मान्छेले चाहिँ गलत बुझ्न सक्ने। नोङदामुन ख्यालठट्टा आन हानुङ्गे छुवायो, नगर्ने कुरा राम्रो हुन्छ। हानुङ्गे छुवायो भने गर्ने कुरा राम्रो हुन्छ, त्यसमा आन थपिदिनु भयो भने चाहिँ के त आन हानुङ्गे छुवायो भन्यो भने नगर्ने कुरा राम्रो हुन्छ। सन्जक नोङदामुन आज एमियान मुन्जे गदुन्ने हो। अब यौन सम्बन्धी चाहिँ ख्यालठट्टा चाहिँ एकदमै संवेदनशील विषय हो नि त भनेर भन्दैछ है। नै आफू जोसिमालके हो, अबदेखि होसियार हुनेछु रे है। जानुभयो भने थेदा भएमा जानु भने अत्तन खेङ्वे नोङदामी सङ्गिरोङ्गी थेल्सु इसो भनेछ। कस्तो अवस्थामा चाहिँ नोङदाम ख्यालठट्टा चाहिँ तपाईँको यौन दुर्व्यवहार हुनसक्छ अरे होइन। अब अर्को पक्षले चाहिँ तपाईँको फुल्खियाम होइन, अर्को पक्षले चाहिँ असहजता महसुस गर्यो भने होइन, साङ्दे भाङ्गी फुल्के होइन, फुल्के खामी नुक्य면 नुक्यता नुकिदा होइन, 상대방이 불쾌감이 느끼면 성희롱이 될 수 있어요 भनेर भन्नुहुन्छ होइन। 상대방이 불쾌감이나 अझै सुचिसिम पनि राख्न सक्नुहुन्छ, सुचिसिम लज्जित हुने होइन। 상대방이 불쾌감이나 수치심을 느끼면 성희롱이 될 수 있어요. यौन दुर्व्यवहार चाहिँ हुनसक्छ होइन। छिन्सुसीनुन माधुसीले अत्तन छोअनुल हेजोसयो। छिन्सुसीले चाहिँ माधुसीले चाहिँ कस्तो प्रकारको छोअन भनेको एडभाइस, सल्लाह है, सल्लाह दिनुभयो भनेको छ। अबदेखि उसलाई चाहिँ के हो त ओए हाल्सिनु होइन, ओए हाल्सिनु भनेको मिसअन्डरस्ट्यान्डिङ हुने खालको चाहिँ नोङदाम चाहिँ नगर भनेर भन्छ होइन। ओए हाल्सिनुन, ओए हाल्सु इन्नुन नोङदामुल 하지 말라고 했어요 होइन। ओए हाल्सिनु भनेको मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुन सक्ने नोङदामुल ख्यालठट्टा चाहिँ हाजी मालाको नगर भनेर भन्नुभयो भन्नु पऱ्यो है। ल त्यसपछि छिसिथेन भेनु हरेङ आयो पोसीमा छ।
फ्योजङ्गी आन्छोत्ता नोङदामुल हादा चाजुङ नेदा भनेर चाहिँ अब यो सबै मिलाएर भन्नु पऱ्यो हामीले। पहिला हामी माथिको भन्छौँ, ट्राई गरौँ है त। ल
ओ,
यसमा के भन्यो, आका युजिन्सी फ्योजङ्गी आन छोत्थन्देयो। आका एकछिन अघि युजिन्सीको चाहिँ फ्योजङ अनुहारको एक्सप्रेसन त आन छोत्थन्देयो राम्रो थिएन नि त भन्दैछ। अनि नाले के भन्छ, ने छिनागे सेङ्गाएछ हजुर एकदमै घनिष्ठ सम्झेर नोङदामुल हेर्नुहुँदै ख्यालठट्टा गरेको युजिन्सीगा युजिन्जीले चाजङल नेस इरिटेसन चाहिँ पोखेर काम चाङ्नोलासयो एकदम के त अचम्मैमा परे नि होइन।
नेक्स्ट।
लास्टमा भन्छ साङदे भाङ्गी अर्को पक्षले फुल्खे घामुल नुकिल सिन्नुन होइन, अर्को पक्ष चाहिँ फुल्खे घामुल नुकिल सिन्नुन असहजता चाहिँ महसुस गर्न सक्ने नोङदामुन ख्यालठट्टा चाहिँ आन हानुङ्गे छुवायो नगर्ने कुरा राम्रो हुन्छ। अब यसलाई चाहिँ हामीले यहाँ भन्नुपर्छ आका युजेन्सी खिबुनी नाप्पा खोइ दन्देहो भन्नु दालाटा दन्देहो यहाँ राख्नु पऱ्यो है। आका युजेन्सी खिबुनी नाप्पा फोइ दन्देहो एकछिन अघि युजेन्सीको चाहिँ खिबुन मुड चाहिँ
मन त रुगाको औषध छ या आदिलाई रुगा लगाइरहेछ।
ए त्यो म्युट गरेर सुमेत
मेरो नाक ख्यार ख्यार गरेको।
आका युजेन्सी खिबुनी नाप्पा फोइ दन्देहो एकछिन अघि युजेन्सीको चाहिँ मुड चाहिँ के त नराम्रो देखिएको थियो नि भन्दैछ। नै छिनागे सेङ्गागेछ घनिष्ठ सम्झेर के गरेको अकेरुल मान्ज्यनुन्दे अके भनेको काँधमा के हो त टच गरेको युजिन्सीगा चाजुङल नेसको ठाउँमा चाहिँ वारुल नेस भन्नु है, वारुल नेस कामचाङ नोलासय हो। अब चाहिँ एकदमै घनिष्ठ सम्झेर चाहिँ काँधमा चाहिँ सुमसुमाएको अथवा टच गरेको युजिन्सीले चाहिँ वारुल नेस रिस पोखेर चाहिँ कामचाङ नोलासय म पनि अचम्म परेँ भनेर चाहिँ यसरी चाहिँ यहाँ टच गरेर छैन यसरी। 상대방이 불쾌감을 느낄 수 있는 농담을 안 하는 게 좋아요. 상대방이 अर्को पक्षले फुल्खेगामुल भनेको चाहिँ असहजता चाहिँ नुकिल सिन्नु अनुभव गर्न सक्ने नोङदाम ख्यालठट्टा चाहिँ आनानुगे नगर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्नु पऱ्यो। यसमा चाहिँ हामीले अर्को राख्नु पऱ्यो, के राख्नु पऱ्यो, यो राख्नु पऱ्यो, सुचिसिम राख्नु पऱ्यो। साङदेबाङ्गी अर्को पक्ष चाहिँ सुचिसिमुल नुकिल सिन्नु सिन्से छप्चोगुन आनानुगे छुवायो नगर्ने कुरा राम्रो हुन्छ भन्नु पऱ्यो। फाच्चीमा जानु भने क सरी ग अथवा क त्यसपछि ख छ होइन, थुए अब साधारण रूपमा भन्दा चाहिँ यो क भन्ने लेटर चाहिँ क ख ग यो तिनटै लेटर चाहिँ फाच्चीमा आउँदा चाहिँ कमा प्रोनाउन्सिएसन हुन्छ होइन। र यसको पछाडि चाहिँ तपाईँको यो संयुक्त स्वर वर्णहरू, संयुक्त व्यञ्जन वर्णहरू होइन, ग द ब ज स भेट्नु भने यो सबैलाई चाहिँ तपाईँले संयुक्त प्रोनाउन्सिएसन हुन्छ। गलाई क पढ्नु पर्यो, दलाई त पढ्नु पर्यो, बलाई प पढ्नु पर्यो, सलाई स पढ्नु पर्यो, जलाई च पढ्नु पर्यो है। ल जस्तो हेर्नु फाचिम अब यो चाहिँ ग क र ख थिए पछाडि ग द ब ज स गा एङ्गल थेनु जोडिएको चाहिँ खण्डमा आप छाउ भनेको अगाडिको कन्सोनेन्ट चाहिँ फाइल थे ज्यानो अगाडिको कन्सोनेन्ट चाहिँ के त उच्चारण नभई यो चाहिँ क है, कबाट द्वारा चाहिँ के त फारुमाको प्रोनाउन्सिएसन हुने र थित छाउमूल थित भनेको पछाडिको कन्सोनेन्ट चाहिँ पछाडि कन्सोनेन्ट भनेको यिनीहरू यो चाहिँ तपाईँ के हुनुभयो त थ्वेन शरीर भनेको चाहिँ संयुक्त ध्वनिमा भनेको चाहिँ संयुक्त उच्चारण है। के आयो संयुक्त थ्वेन छाउ भनेको संयुक्त व्यञ्जन वर्णमा चाहिँ थ्वेन छाउमुरो संयुक्त व्यञ्जन वर्णको रूपमा चाहिँ थ्वेन शरीर संयुक्त रूपमा चाहिँ के हुन्छ प्रोनाउन्सिएसन हुन्छ भनेर छ। जस्तो हेर्नुभयो भने अब खुक फाप छ, यसलाई चाहिँ हामीले सँगै पढ्नलाई के भन्छ खुक, अब यो गलाई चाहिँ क पढ्नु पऱ्यो, खुक भइहाल्यो। त्यसपछि फाप, फापलाई चाहिँ तपाईँले पाप पढ्नु पऱ्यो, बलाई चाहिँ संयुक्त रूपमा प पढ्नु पऱ्यो होइन, कुक पाप भनेर पढ्नु पऱ्यो, या कुक भनेर पढ्नु पऱ्यो होइन, यसलाई चाहिँ क पढ्नु पऱ्यो, कुक्स भनेर पढ्नु पऱ्यो, फाक्तो भनेर पढ्नु पऱ्यो, दोलाई तो पढ्नु पऱ्यो, फुवक्तो भनेर पढ्नु पऱ्यो है, फुवक ह फुवक दो होइन कि फुवक्तो होइन, नाक्सुम्निदा नाक्सुम्निदा भनेर पढ्नु पऱ्यो यसरी। ल कुकपाक भनेको चाहिँ अब खानाको नाम हो, यो सुप सहितको चाहिँ खानाको नाम हो होइन। त्यसपछि याकुक फार्मेसी भइहाल्यो, कुक्सु न्युडल्स भइहाल्यो, फाक्तो फाक भनेको बाहिर होइन, फाक्तो बाहिर पनि भन्ने हिसाबले आउला यो। त्यसपछि फुवक्तो भने अब यो किचन पनि होइन, किचन। नाक्सुम्निदा भने चाहिँ अब समात्नु, क्याच गर्नु, समात्नु, यो चाहिँ हाम्रो माछाहरू समात्छ नि होइन, नाक्सी गर्ने बेला हो, त्यही वर्ड हो यो नाक्सुम्निदा भन्ने।
ऐमा हेरौँ है त। ऐमा 성희롱 예방과 대처 방법 관련 성희롱 예방 यौन दुर्व्यवहारको रोकथाम र सामना गर्ने तरिका सम्बन्धी चाहिँ भोकाबुलरी है, अथवा व्यवस्थापन गर्ने तरिका सम्बन्धी भोकाबुलरी भन्दा पनि हुन्छ। सङ इन्जी खाम्सु सङ भनेको चाहिँ सङ इन्जी खाम्सु सङ भनेको चाहिँ लैङ्गिक संवेदनशीलता होइन, लिङ्ग सम्बन्धी चाहिँ के हो त संवेदनशीलता, केटा केटी के हो होइन, उनीहरूलाई चाहिँ के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी एकदम संवेदनशील हुनुपर्छ। कस्ता कुरा गर्नुपर्छ, त्यो कुरा गर्दाखेरि चाहिँ चोट पुग्छ, उनीहरूको भावनामा चोट पुग्छ पुग्दैन, त्यो सबै कुराहरूलाई चाहिँ एकदम विचार गर्ने कुरालाई के भन्छ त भन्दा सङ इन्जी खाम्सु सङ है, लैङ्गिक संवेदनशीलता। याङसङ फेङदुङ भनेको चाहिँ अब लैङ्गिक समानता होइन, अब लिङ्ग, अब तपाईँको केटा केटी भनेर भेदभाव गर्ने जुन संस्कार छ नि हो त्यसलाई चाहिँ हटाएर के भने दुइटै चाहिँ के हो त एउटै हो भनेर चाहिँ गर्ने व्यवहार, त्यसलाई के भन्छ त याङसङ फेङदुङ होइन, जेन्डर इक्वालिटी। त्यसपछि सङबेल छ, सङबेल भनेको जेन्डर लैङ्गिक विभेद भन्छ नि, केटा भनेर केटी भनेर चाहिँ हेप्ने, ओहो यो त केटाले काम गर्न सक्ने काम हो अथवा यो चाहिँ केटीले गर्न नसक्ने काम हो भनेर विभेद राख्ने, त्यसलाई भन्छ सङबेल छाई है। खाएजा भन्यो भने पीडक, पीडा दिने व्यक्तिलाई के भन्छ त अपराधी भन्न नि मिल्छ अथवा पीडा दिने व्यक्ति, त्यसलाई खाएजा। फिएजा भनेको चाहिँ पीडित, पीडा खेप्ने व्यक्ति है। छुङ्ग भनेको प्रमाण, छुङ्गिन भनेको चाहिँ साँची, त्यो घटनाको साँची हुन्छ नि त्यसलाई चाहिँ छुङ्गिन भन्छ। अनि कुनै कुरा कसैले तपाईँलाई जबरजस्ती गर्न लगायो भने तपाईँलाई त्यो कुरा मन परेको छैन भने तपाईँले त्यो बेला के भन्न सक्नुहुन्छ, ए म यो गर्दिनँ भनेर रिजेक्ट गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो भावना चाहिँ के हो त एक्सप्रेस गर्न सक्नुहुन्छ नि, हो त्यो भावना एक्सप्रेस गर्ने कुरालाई के भन्छ विसारुल फेउनादा भन्छ है। त्यसपछि सिङ्गो हादा भनेको चाहिँ रिपोर्ट गर्नु। अब तपाईँलाई अत्याधिक गर्यो होइन, अब जे चाहिँ अब नराम्रो कुराहरू भयो यताउति भयो भने तपाईँले रिपोर्ट गर्नु परेन पुलिसलाई, पऱ्यो नि त। त्यो बेला तपाईँले कहाँ फोन गर्ने, इलिल ईमा फोन गर्ने पुलिसलाई, सिङ्गो हादा रिपोर्ट गर्ने है, उजुरी दिने। योगु हादा भनेको चाहिँ डिमान्ड गर्ने होइन। छुङ्गिनुल, अब यो चाहिँ यो उसमा भनेर जस्तो, यो चाहिँ अब अदालततिर गइसकेपछि छुङ्गिनुल यौनसँग हाम्निदा भनेर चाहिँ छुङ्गिन भनेको साँची होइन, साँचीलाई चाहिँ अनुरोध गर्दछु, साँचीलाई चाहिँ ल्याउनको लागि चाहिँ अनुरोध गर्दछु भनेर चाहिँ डिमान्ड गरिरहेको छ होइन। फाल्सेङ हादा भनेको देखा पर्नु, ये आधा भनेको बुझ्नु, हेङदोङ आधा क्रियाकलापहरू गर्नु, साङङ अवस्था, आरा छारिदा भनेको चाहिँ कुनै कुरा तपाईँले के हो त बुझ्नु, ए यो त यस्तो पो रहेछ, यो त गर्न नआउने कुरा रहेछ भनेर चाहिँ तपाईँले के त जानकारी राख्नु, बुझ्नु, त्यो कुरालाई रियलाइज गर्नु होइन, आरा छारिदा। त्यसपछि फुनबेङ हादा भने चाहिँ क्लियर हुनु होइन, क्लियर हुनु, कुनै पनि कुरामा चाहिँ तपाईँ बुझेन भनिन्छ नि, हो त्यो नबुझेको कुरामा फेरि अब सम्झाइ बुझाएपछि ए यो त यस्तो पो रहेछ भनेर बुझिन्छ, त्यसलाई चाहिँ फुनमेङ हादा भन्छ होइन। फुनमेङ हादा भने चाहिँ क्लियर। थाङ्गादा भनेर चाहिँ तपाईँले भोग्नु, कुनै पनि घटनामा चाहिँ तपाईँको त सफर हुनु, त्यो घटनामा तपाईँ पर्नु, थाङ्गादा भनेको भोग्नु होइन। हक्पो हादा भनेको चाहिँ सुरक्षित गर्नु होइन, प्रमाणहरू सुरक्षित गर्नुपर्छ भन्छ नि, हो त्यो हक्पो हादा। त्यसपछि सङ्बमजोय भनेको चाहिँ यौन अपराध, सङ्जु हेङ भनेको चाहिँ यौन उत्पीडन, यौन हिंसा। अब सङ्गमजोएगा फालसेङ हामीयन यौन अपराध चाहिँ देखा पर्यो भने सिङ्गो आशय तपाईँले रिपोर्ट गर्नुहोस्। कतिमा इलिली यो सिनो कोरियन नमुना पढ्ने। ल त्यसपछि एक एउटा पढ्दैन त दसमा। ल रजिनालाई एउटा हाजीमासेवाला छ, पढ त।
상대방의 말이나 행동 때문에 불쾌감을 느끼면 의사를 표현하지 마세요.
फेउन हाजीमासे हो त होइन नि,
하지세요. 아세요.
के हो नि नेपालीमा?
표현하세요.
यो नेपालीमा के हो नि?
अर्को पक्षको कुराले चाहिँ कुरा क्रियाकलापको कारणले चाहिँ असहज महसुस भयो भने चाहिँ आफ्नो विचार चाहिँ राख्नुहोस्।
ओके, हाजीमासे भने त नराख्नुहोस् भन्नुभयो होइन। साङदेबाङे मारिना हेङदोङ तेमुने,
표현 하세요.
साङदेबाङे अर्को पक्षको चाहिँ कुरा वा क्रियाकलापले गर्दा फुल्के घाम हो असहजता चाहिँ नुक्किमेन महसुस भयो भने उइसा फेउनु होइन, उइसा फेउनु होइन, फेउनुल हाँस्यो भन्नु होइन, फेउनुल हादाबाट हाँस्यो। उइसा फेउनुल हाँस्यो भने चाहिँ के त आफ्नो भावना चाहिँ व्यक्त गर्ने। कस्तो भावना व्यक्त गर्ने त, ए नगर मलाई भन्ने खालको चाहिँ हाजीमास्यो यो चाहिँ नगर है मलाई मन पर्दैन भनेर चाहिँ स्ट्रिक्टली भन्ने भन्न खोजेँ क्या है। ल उइसा फेउनुल हाँस्यो भन्नु पऱ्यो होइन।
यहाँ छ नि त होइन, कहाँ छ यहाँ छ, उइसारुल फेवन हाँस्यो भन्ने छ नि त होइन। ल त्यसपछि दुईमा जाउँ। अन्जना छ? ल अन्जना भयो, अन्जना भन्नु त दुई नम्बर एउटा छैन। त्यसो भए ल आनन्दजी भर्खरै आउनुभयो है, कतिखेर आउनुभयो? ऐना त हुनुहुन्थेन जस्तो लाग्यो मलाई। सकिन्छ भने भनौँ। ल कसले भन्छ त अर्को? ल जसले भने नि हुन्छ। ल ल हिक्मत, ल खै त ट्राई गरौँ त दुई नम्बर
हजुर। हजुर हजुर। सङ्गिन्जी खामसुङ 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 इ इस्या सङ्गिनी छङ्वारुल एङवाल सुइसयो।
भने
अब लैङ्गिक संवेदनशीलता उ गऱ्यो भने रोकथाम गर्न सकिन्छ भनेको छ।
के सङइन्जी खामसुसङ हो यो? त्यसको पिक्चर हो, कसको पिक्चर हो
हजुर।
यो? त्यसकै हो है। ओके, सङइन्जी खामसुसङको पिक्चर होइन।
खामसुसँग।
ओके,
हजुर, खामसुसँग।
सङइन्जी खामसुसङ इ इसाया सङइन्जी
लैङ्गिक संवेदनशीलता यी इसया छिकजाङनी छङवारू छङवारोङरुल
खामसुसङ सङ्गिरोङ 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 he पनि he सङ्गिरोङ
एभाङ हाल्छु। सङ्गिरङ। हजुर, एभाङ हाल्छु इसय लैङ्गिक।
सङइन्जी सङइन्जी ल ल भाइ सङइन्जी खामसुसङी अब यौन संवेदनशीलता होइन, लैङ्गिक संवेदनशीलता चाहिँ इसया छ भने चाहिँ के हुने रहेछ भन्दा छिकजाङ्ने सङ्गिरोङुल कार्यस्थलभित्रको चाहिँ यौन दुर्व्यवहार चाहिँ रोक्न सकिने रहेछ है। भनेपछि लैङ्गिक संवेदनशीलता छ भने चाहिँ त्यो कार्यस्थलमा चाहिँ के हुँदो रहेछ, यौन दुर्व्यवहार चाहिँ नहुने रहेछ। सङइन्जी खामसङी इसया छिकजाङ्ने सङ्गिरोङुल 예방할 수 있어요 भनेपछि लैङ्गिक संवेदनशीलता भयो भने मात्रै होइन। यसरी इसया यसरी आया अया आउँछ नि, यसमा चाहिँ भयो भने मात्र नराखे, अझै स्ट्रिक्टली भन्नु होला, भयो भने मात्रै, यो भएको कन्डिसनमा मात्रै होइन, यसरी अझै तोक्नु होला क्या है। यो चाहिँ अलि नियमसङ्गत कुराहरू, अनुशासनका कुराहरूमा अलि बढी फोकसिङ गर्छ। त्यो हुनाले सङ इन्जी खामसङ्गी इसया यौन संवेदनशीलता भयो भने मात्रै छिकजाङ्ने सङ्गिरोङुल कार्यस्थलभित्रको यौन दुर्व्यवहार येवाङ आल्सु रोकथाम गर्न सकिन्छ। नाम्जावा एजा साइएनुन केटा र केटीको बिचमा सङ्बेल छाइ होइन, सङ्बेल छाइगा इसयो, ए सङ्बेल छाइगा इसयो, केटा र केटीको बिचमा चाहिँ सङ्बेल छाइगा इसयो, लैङ्गिक विभेद छ भने हो त, यतापट्टि होइन त, हो नि, चित्र त याद हुनु। ओके, सङ्बेल छाइ नै रहेछ भनेपछि ओके, सङ्बेल छाइगा इसयो होइन। नाम्जावा एजा साइनुन केटा र केटीको बिचमा लैङ्गिक विभेद चाहिँ के हो त छ अरे। लैङ्गिक विभेद चाहिँ हुनुहुन्छ त हुँदैन है। दागो आधा छ ग्रामर। दागो आधा भनेको अब नेपालीमा हामीले भनेर भन्नुभयो होइन, भनेर भन्नु भनेर मिलाउँछ। यसमा चाहिँ कस्तो कन्टेन्टमा चाहिँ हामीले दागो आधा प्रयोग गर्ने भन्दा व्यक्तिगत जानकारी र सूचना दिने कुराहरूमा प्रयोग गर्ने है। अनि यसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्सलाई मात्र राखिदिएको छ। पहिला मैले तपाईँलाई पढाउनु बेला पास्ट र फ्युचर पनि पढाएको थिएँ, यहाँ म लेखिदिउँ ल, मैले बोर्डमा लेखेको पनि पठाएको छ, हेरौँ हामी। ल कति छ यसको हेरौँ है त। दागो आधा थोङ्सा हिंसाए पुत्थ भव र एजेक्टिभमा चाहिँ लागेर थारुन सारामा के भनेको अरू मान्छेलाई चाहिँ थुरुन थुरुन भनेको सुनेको अत्यन्त सासिल कुनै सत्यता चाहिँ छन्ताल चाहिँ तपाईँले बताउने बेला चाहिँ प्रयोग गरिन्छ। भनेपछि तपाईँले चाहिँ अरूबाट सुनेको कुरा चाहिँ अर्को व्यक्तिलाई चाहिँ छन्ताल हाल्दै भनेको बताउने बेलामा उसलाई त्यो कुरा डेलिभरी गर्ने बेला चाहिँ प्रयोग गर्ने रहेछ है। अहिले मैले भनिहालेँ फाचिम छ भने थोङ्सामा त फाचिम छ भने नुन्दाको आधा, मक्ता छ भने मङ्नुन्दाको आधा, फाचिम छैन रिउ ल ल फाचिम छैन रिउ ल एन्डिङ छ भने तपाईँले नुन्दाको आधा प्रयोग गर्नु होला। यसो ओदाबाट उन्दाको आधा, मान्दुदाबाट मान्दुदाको आधा होइन। हिंसामा दागो आधा प्रयोग गर्नु होला। हिंसामा भवेलिनी कन्सेन्टिङको हामीलाई मतलब हुँदैन, दागो आधा प्रयोग गर्ने। अब यसको पास्टमा चाहिँ के हुन्छ भन्दा अलिकति पास्टको बताइदिन्छु म।
पास्टमा चाहिँ एजेक्टिभको नि सेम हो, भर्बको नि सेम हो है, एउटै हुन्छ सूत्र। हात होत हेतमा अनि दागो आधा थप्दिने है, हात तत हेत्तागो आधा लाउनु पर्यो। र फ्युचर टेन्समा चाहिँ, फ्युचरमा चाहिँ तपाईँले उल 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 करागो आधा अथवा रिउल करागो आधा होइन, उल करागो आधा तपाईँले भवेल इन्डिङ भएको ठाउँमा लाउनु पर्यो, भबको अथवा एजेक्टिभको यो चाहिँ कन्सेन्टिङ भएको ठाउँमा लाउनु पर्यो है। ल यति गर्नु भयो भने मिलिहाल्यो। अथवा काहीँ केही चाहिँ तपाईँको उल कराको र रिउल कराको त भइ नै हाल्यो, कहिले चाहिँ गेत्ताको आधा पनि राख्दै हुन्छ है, गेत पछाडि दागो लाग्छ नि होइन, गेत्ताको हादा पनि राख्दै हुन्छ, यो पनि फ्युचर टेन्स हो है, गेत भनेको फ्युचरवाला हो नि त, त्यो भएर गेत्ताको हादा पनि राख्यो भने चाहिँ यो पनि के त फ्युचर टेन्सको हो। तर इक्जाममा चाहिँ आयो भने यसरी नै आउँछ, दियो भने। यो चाहिँ अलिकति एक्स्ट्रा कुराहरू भयो है। ल अब हेरौँ अब यहाँ माथि हामी त्यो अस्ति मैले लेखाइदिएकोमा छ, एकचोटि हेर्नु होला है, राम्रोसँग हेर्नु होला, लेखेकोमा छ। मेङसावा हमके साइङ हाल्तेनुन इरागो हादारो हेङथेका फाकिँदा हेङथे अवस्था चाहिँ के त परिवर्तन हुन्छ अरे होइन। मेङसा नामपदसँग चाहिँ के प्रयोग गर्ने तपाईँले इरागो, भवेल एन्डिङ छ भने रागो, अहिले मैले लेखेको थिएँ है, रागो भवेल एन्डिङ छ भने छैन भने चाहिँ इरागो है, कन्सेन्टिङ गर्ने। जस्तो हेरौँ अब नेल मोदु 성희롱 예방 교육을 받아야 한다고 해요. 내일 भोलि मोदु सबैले 성희롱 예방 यौन दुर्व्यवहार रोकथामको चाहिँ कक्षा हैन फादाया लिनुपर्छ भनेर भन्नुभयो। छुल थैगुन सिगानेन अफिस जाने आउने समयमा थेचुङ खेतुङल यो हान्नु गसी सार्वजनिक यातायात प्रयोग गर्ने कुरा फेल्ली हादा भनेको एडजेक्टिभ हो नि त, त्यही भएर दागो हो भएको है, फेल्ली हादाको हो, सहज हुन्छ भनेर भन्नुभयो। फुवाङसिगा फिगोने फोएसयो, फुवाङसी चाहिँ कस्तो देखिनुहुन्छ, थकित देखिनुहुन्छ। अझै छामुन मोत छात्ताको हो, हिजो चाहिँ के त सुत्न सकिनँ भनेर भन्नुभयो, त्यही भएर चाहिँ फिकोन के थकित देखिनु भएको हो भनेर यसले भन्दैछ होइन। अब हेर्नु यहाँ अब तपाईँले जेनरली मैले भनेको छु हुनु आयो भने चाहिँ प्रायः जस्तो लगभग लगभग एजिटिभ हुन्छ भनेर बुझिदिनु होला क्या, एजिटिभको सूत्र लगाइदिने, नु मात्र आयो भने चाहिँ भबको सूत्र लगाइदिने गरिदिनु होला, लगभग मिल्छ। अर्को भनेको के हो त, एजिटिभ भनेको चाहिँ कस्तो हो नि, तपाईँको त्यसको क्वालिटी विशेषता जनाउने हो नि त, त्यही भएर त्यसमा चाहिँ कस्तो छ होइन, यसरी चाहिँ क्वेसन गर्नु भने लगभग एन्सर आउँछ। राम कस्तो छ भन्दा राम असल छ होइन, असल छ आयो नि त होइन। अब भब भनेको चाहिँ गर्ने कुरा हो क्या, तपाईँले के हो त फङ्सन, कुनै पनि कुरा गर्ने हो नि त, के गर्छ भन्दा रामले के गर्छ भन्दा रामले भात खान्छ, काम भयो नि त। भब भनेको चाहिँ काम हो क्या होइन, विशेषण भनेको चाहिँ विशेषता हो है। अब यहाँ नभए जस्तो हेरौँ, खाल्लोले के भन्छ, थाउम तारे इसा हो, अर्को महिनामा चाहिँ बसाइ सर्छु। ल ठिकै छ ल अब एकदम सर्टकट, ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्षको धेरै धेरै शुभकामना। अब नयाँ Okay, नयाँ वर्षमा तपाईँहरूको सुख शान्ति र समृद्धिको कामना गर्दछु।
Happy new year sir.
अब धेरै धेरै पढ्नु होला, 2082मा चाहिँ पास गर्नुपर्छ हामीले है, 2082मा चाहिँ पास गर्नुपर्छ Korean exam.
Happy new year sir.
Okay, thank you. र राम्रोसँग बस्नु होला सबै, टेक केयर। ल भोलि एक दिन हामी बिदा गरौँ होइन, पर्सि अब हाम्रो।
धेरै धेरै शुभकामना।